भोट माग्न नआए नि हुन्छ, अब नआए नि हुन्छ, अब दिँदैनौँ हामी त।
कसलाई?
यो काङ्ग्रेस, माओवादी, एमालेलाई अब हामी भोट दिँदैनौँ, बस। अब रवि हो।
किन? देशको लागि जुनसुकै त्याग गर्न पनि तयार छु, रवि लामिछाने। यस्तो देखियो काठमाडौँमा नेकपाको प्रदर्शन। राहुघाट जलविद्युत 3 महिनाको परीक्षण उत्पादनको तयारी। संसद पुनर्स्थापना होला भनेर आँखा चम्क्याउन आवश्यकता छैन, रवि लामिछाने। 2084 कुरेको थियौँ, जेनजीले 2082 मा बजाइदियो, रवि लामिछानेको जिक्र। 35 वर्षदेखि केही गर्न नसकेर देश डुबाएका माधव नेपालको अपिल, हामीलाई विश्वास गरेर एकपटक बहुमत दिनुहोस्। चिताउनमा रविको सम्बोधन, भ्रष्टाचारीसँग लड्न पद चाहिँदैन, मान्छे हुन दिए पुग्छ। राष्ट्रपति रामचन्द्र पौडेलको असावधानीको कारणले प्रतिनिधि सभा विघटन भयो, नेकपा एमालेको आरोप। माधव नेपालको आग्रह, आलोचना स्वीकार्छौँ, एकपटक मौका दिनुहोस्। भदौ 23 र 24 गते जनताको विद्रोह हो, त्यसलाई चुनौती दिनेहरू होसियार, रवि लामिछाने। चिताउनले मलाई होइन देशलाई न्याय गर्नेछ, रवि लामिछानेको भनाई। थापाथलीमा 4 अखडामा गाई पाल्न समस्या, कुटपिटबाट घाइते आमाको उपचार गर्ने मौका छोपी भाइको हत्या। मिल्न चाहेकासँग आवश्यक परे सभापति पद पनि छान्न तयार छु, रवि लामिछानेको जिक्र। मिल्न चाहनेसँग आवश्यकता परे सभापति पद छान्न पनि तयार छु, चुनावको लागि मात्र होइन पार्टी खोलेको, रवि लामिछाने। मलाई थुने कुनै गुनासो छैन, तर सिङ्गो देश र पुस्तालाई दिएको दुःखको हिसाब मिलाउनेछु। नेकपा नेताको दाबी, काठमाडौँ लालकिल्ला भइसक्यो, अब हामी बाहेक कसैले जित्दैन, सरकारलाई जनताको साथ छ, जेनजीको सपना पूरा गर्ने आँट राखोस्, रवि लामिछाने। भिरकुटी मण्डपमा नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभा। यस्तो 70 लाख दलितलाई न्याय दिने पार्टी उज्यालो नेपाल पार्टी हो, किरण विक। भ्रष्टाचारीको महललाई खरानी बनाउन मलाई मान्छे मात्रै बन्न दिए पुग्छ, रवि लामिछाने। देवघाट क्षेत्रलाई नडुबाउने गरी सप्त गण्डकीको जलसायुक्त आयोजनाबाट लाभ लिनुपर्छ, मन्त्री घिसिङ। चिताउनमा रविले भने, शरीरमा विष बोकेर बाँचेको छु, जेनजीको रगत खेर जान दिँदिन। सन्देश सभा अघि नेपाली कम्युनिस्ट पार्टीको र्यालीसहित यस्तो प्रदर्शन। राप्ती र नारायणीमा भेटिए 9वटा भाले घडियाल। सरकारलाई शेखरको प्रश्न, पूर्व प्रधानमन्त्रीलाई काठमाडौँ बाहिर जान नदिएर कस्तो चुनाव गराउन खोजेको। कार्की ब्याङ्केटमा ईश्वर पोखरेल समूहको भेला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले देश निर्माणका लागि आफू जुनसुकै त्याग गर्न तयार रहेको बताएका छन्। कारागारबाट रिहा भएपछि चितवनको 24 कोटीमा आयोजित सभालाई सम्बोधन गर्दै उनले पार्टी र नेतृत्व भन्दा ठूलो देश भएको बताएका छन्। लामिछानेले आवश्यक परे पार्टी चुनाव चिन्ह, पद र संरचना सबै त्याग्न तयार रहेको बताए। मिल्नुपर्ने शक्तिहरू अन्तिम समयमा एक भएर अगाडि बढ्ने विश्वास व्यक्त गर्दै उनले आफू एउटा चुनावको लागि होइन पुस्ताका लागि राजनीतिमा आएको दावी गरेका छन्। उनले सरकारलाई निर्भीक भएर निर्वाचनतर्फ अगाडि बढ्न आग्रह गर्दै रासपा सुशासन र जेनजीको माग पूरा गराउने पक्षमा सरकारसँग उभिने स्पष्ट पारेका छन्। साथै जेनजीहरूसँगै देशको भविष्य बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै उनले जेनजीका अभियन्ताहरूसहित सबै पार्टीका साथीहरू नयाँलाई मिलाएर अभियानमा लाग्ने बताएका छन्। तर आफूले त्यो मिल्ने एउटा चुनावका लागि मात्र नभएर सिङ्गो पुस्ताका लागि हुनुपर्ने उनको भनाइरहेको छ। हामी परिवर्तन चाहने सबैसँग मिलेर अगाडि बढ्नेछौँ, जेनजी अभियन्ता पनि साथमा रहनेछन् उनले भने। तर मिल्ने भन्ने कुरा एउटा चुनावका लागि मात्र होइन, म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, एउटा पुस्ताका लागि म राजनीतिमा आएको हुँ। सिङ्गो पुस्ताको भविष्य नबचुन्जेल मिल्ने नै हो, मिलौँ। सिङ्गो पुस्ताको लागि पहिलो त्याग रवि लामिछानेले गर्छ, नभए I am sorry. कारागारमा छँदा नै आफूले मिलेर जाने विषयमा सकारात्मक रहेको बताएका छन्। मैले के त्याग गर्नुपर्छ तयार छु, कसलाई चुनाव चिन्ह चाहिन्छ लैजानुस्, पार्टी चाहिन्छ लैजानुस्, झन्डा चाहिन्छ लैजानुस्, पार्टी अफिस चाहिन्छ लैजानुस्, सभापति उपसभापति लैजानुस्, यतिको कुरा ठुलो होइन उनले थपेका छन्। मेरो एउटा मात्रै प्रश्न छ साथीहरूले, यो मिल्ने कुरा टाउको ठोकेर मित लगाए जस्तो होइन उनले बताएका छन्। उनले चुनावका लागि पुनः तयारीका साथ लाग्न सरकारसँग माग गरेका छन्। संसद पुनर्स्थापना होला कि भनेर आँखा चम्काउन आवश्यकता नरहेको उनले टिप्पणी गरेका छन्। जिल्ला अदालत रूपन्देहीमा उपस्थित भएर धरोटी बाफतको 1 करोड रुपियाँ बिगो बाफत र 2,74,84,000 ब्याङ्क जमानत बुझाएर उनी शुक्रबार थुनामुक्त भएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। शनिबार बागमती प्रदेश कमिटिले विभिन्न र्याली सहितको प्रदर्शन भिरकुटी मण्डपमा एकता सन्देश सभा आयोजना गरेको हो। नेता कार्यकर्ताहरू काठमाडौँको विभिन्न स्थानबाट र्याली सहित पद्मोदय अगाडि मुखमा पुगेर मञ्चमा पुगेर अहिले सभा गरिरहेका छन्। रत्नपार्कबाट सुरु भएको ताकेश्वर टोखा नगरपालिका तथा नुवाकोट र रसुवाको र्याली पनि पुगेको थियो। यस्तै बुढा नीलकण्ठ, गोकर्णेश्वर, कागेश्वरी, मनोहरा, काठमाडौँ क्षेत्र नम्बर 3, 4, 5 र्याली दिल्ली बजार चारखाल तथा काठमाडौँ 1 भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, सिन्धुली र रामेछापको र्याली बबर महलबाट काठमाडौँ कार्यक्रम स्थलसम्म पुगेको छ। सभालाई पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सह संयोजक माधव कुमार नेपाल लगायतका नेताले सम्बोधन गरेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीको संयोजक माधव कुमार नेपालले आफूहरूलाई विश्वास गरेर आगामी निर्वाचनमा आफ्नो पार्टीलाई बहुमत दिन आग्रह गरेका छन्। काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै आफूहरूले देशभक्तिको भावनालाई ध्यानमा राखेर नै भूमिका खेल्दै आइरहेको बताएका छन्। उनले भने जनताले हामीलाई आउने चुनावमा विश्वास गरेर जिताएको खण्डमा, बहुमत दिएको खण्डमा हाम्रो अग्नि परीक्षा सुरु हुन्छ। हामी जनताको चाहनालाई साकार पार्नका लागि इमान्दारिताका साथ अगाडि बढ्नेछौँ कि छैनौँ, हामीलाई एकपटक मौका दिनुपर्ने हुन्छ। हामीले आजसम्म इमान्दारीको राजनीति, देशभक्तिको भावनालाई ध्यानमा राखेर नै भूमिका खेल्दै आइराखेका छौँ। उनले जेनजीहरूले अगाडि सारेको मागलाई आफूहरूले जायज ठानेर समर्थन गरेको बताउँदै हजारौं जेनजी पुस्ताहरू पार्टीमा प्रवेश गरिरहेको समेत जिकिर गरेका छन्। तर उनले 35 वर्षसम्म गरेको राजनीतिबाट केही उपलब्धि नभएको र आफूहरूकै कारणले जेनजी आन्दोलन भएको कुरा भने नभनेको बताइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले भ्रष्टाचार विरुद्धको लडाईँका लागि आफू कुनै पद आवश्यकता नरहेको बताएका छन्। धरोटीमा रिहा भई चितवन पुगेका उनले भक्तपुर भरतपुरमा कार्यकर्तालाई सम्बोधन गर्दै सांसद वा मन्त्री बन्ने लोभ नरहेको टिप्पणी गरेका छन्। मलाई मान्छे मात्र बन्न दिए पुग्छ, भ्रष्टाचारीको मल भत्काउन त्यति नै पर्याप्त छ। उनले भने सांसद मन्त्री नदिए पनि हुन्छ, तर मान्छे बन्ने त नरोक्नु होला नि। उनले आफूलाई नागरिकता विवाद र झुटा मुद्दा मार्फत संसदबाट हटाएको आरोप लगाउँदै आक्रोश व्यक्त गरे। मलाई संसदबाट निकाल्नुभयो तर जनताको मनबाट निकाल्न सक्नुहुन्छ भने गरेर देखाउनुहोस् भन्दै उनले चुनौती दिएका छन्। लामिछानेले आफू विरुद्ध मुद्दा चलाउने सरकार नै अपदस्थ भएर भोगेको दावी समेत बताएका छन्। चितवनवासीले अन्याय विरुद्धमा सधैँ आवाज उठाउँदै आएको भन्दै उनले त्यसको ऋण देशको लागि तिर्ने प्रतिबद्धता जनाएका छन्। मलाई डस्ने सर्पहरू मरे कि मरेनन् थाहा भएन, तर यिनले मेरो शरीरमा दिएको विष बोकेर म आज पनि बाँचिरहेको छु। उनले भावुक हुँदै भने मेरो शरीरमाथि बसेको विष अझै पनि बाँकी छ, म यो विष लिएर लड्छु। जेनजी भाइ बहिनीहरूको रगतको थोपा खेर जान दिन्न। आफूले भोगेको पीडाभन्दा देश र पुस्ताले भोगेको ठूलो पीडा भएको उनको भनाइ रहेको छ। उनले मलाई दुःख दियो भनेर गुनासो गर्ने समय छैन, सिङ्गो देशलाई दिएको पीडालाई हिसाब लिन बाँकी छ उनले भनेका छन्। लामिछानेले जेनजी आन्दोलनको मागलाई आत्मसात गरेर अहिलेको सरकारले जनसमर्थन पाउने दावी गरेका छन्। अघिल्ला सरकारबाट आफू विरुद्ध प्रतिशोध साधिएको भए पनि आफू प्रतिशोधको राजनीतिमा नलाग्ने उनले स्पष्ट पारेका छन्। जेनजीले जसका लागि बलिदान दिए यही सरकार त्यही एजेन्डामा अडिन्छ भने हामी सहयोग गर्न तयार छौँ। उनले भने राजसपा सतीसाल झैँ उभिने उनले दावी गरेका छन्। अहिलेको सरकारलाई सतीसाल झैँ भएर समर्थन गर्ने तर जेनजीको माग पूरा गर्नुपर्ने उनले बताएका छन्। नेकपा एमालेका नेता महेश बर्तौलाले राष्ट्रपति रामचन्द्र पौडेलका कारणले प्रतिनिधि सभा विघटन भएको दावी गरेका छन्। शनिबार विज्ञप्ति जारी गर्दै बर्तौलाले संविधानको परिपालक र संरक्षकको जिम्मेवारीमा रहेका राष्ट्रपतिबाट भएको संवैधानिक कमजोरी र असंवैधानिक कारण संसद प्रतिनिधि सभा विघटन भएको दावी गरेका छन्। उनले सो कमजोरी सच्याउँदै राष्ट्रपतिले स्वयंले संसद पुनर्स्थापनाको घोषणा गर्नुपर्ने उल्लेख गरेका छन्। यो केवल संसदको विघटन मात्र होइन, लोकतन्त्रको आत्मामाथिको नाङ्गो प्रहार र जनतामा निहित सार्वभौम सत्तामाथिको आघात विज्ञप्तिमा भनिएको छ। यद्यपि यस विषयमा संवैधानिक परीक्षण र उपचारका लागि दर्जनौं रिट निवेदनहरू सम्मानित अदालतमा दर्ता भई विचाराधीन अवस्थामा रहेको पनि उनले स्मरण गराएका छन्। बर्तौलाले अदालतको आदेश कुरिरहनु नपर्ने भन्दै राष्ट्रपतिले आफ्नै पहलमा संवैधानिक कमजोरी सच्याउन सक्ने जिक्र समेत गरेका छन्। उता उदयपुरको त्रियुगा नगरपालिका जोगी हद हाट खोला चोकमा गैराती राजुले धारिलो हतियार प्रहार गरी भाइको हत्या गरेका छन्। घटनामा आमा गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी राजन चापागाईका अनुसार दाजु 43 वर्षीय युवराज राईले आफ्नै कान्छो भाइ 30 वर्षीय धर्मराज हत्या गरेका छन्। आमा अन्दाजी 56 वर्षीय रूपमायाको समेत हत्याको प्रयास गरी गम्भीर घाइते बनाएको उनले बताएका छन्। मादक पदार्थ सेवन गरी घर पुगेका उनले आमासँग पैसाको कुरामा विवाद गरी एक्कासी मरणसन्न हुने गरी कुटपिट गरी टाउकोमा धारिलो हतियार प्रहार गरेका थिए। कुटपिटबाट आमा घाइते भएपछि उपचारका लागि गएको मौका छोपी भाइको हत्या गरेका थिए। आमा र दुई छोरा गरी तीनजना मात्र सो घरमा बस्दै आएका थिए। घटनास्थल वडा नम्बर 1 र 2 को सिमानामा पर्छ। हत्या गरी फरार रहेको युवराजको प्रहरीले खोज तलास गरिरहेको एसपी चापागाईले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले परिवर्तन चाहनेहरूलाई एक ठाउँमा ल्याउन आफू सभापति पद त्याग्न तयार रहेको बताएका छन्। लामिछानेले आफू जस्तो सुकै त्याग गर्न पनि तयार रहेको दावी गर्दै उनले देश बन्नु ठूलो कुरा भएको भन्दै देश बनाउने कुरामा आफूले जस्तो सुकै त्याग गर्न पनि तयार रहेको बताएका छन्। रिहा भए लगातै चितवनमा विशेष सम्बोधन गर्दै मिल्न पर्नेहरूसँग आफूहरू संवादमा रहेको बताए। उनले देशलाई निकास दिनका लागि पार्टीमा चुनाव चिन्ह सभापति र उपसभापति सबै दिन तयार रहेको बताएका छन्। उनले भने, म एउटा चुनावका लागि राजनीतिमा आएको मान्छे होइन, एउटा पुस्ताका लागि आएको हुँ। त्याग गर्ने पहिलो लिस्टमा मैले आफ्नो नाम चढाएको छु। पुस्ताका लागि मिल्ने हो भने रवि लामिछानेले त्याग गर्छ, एउटा चुनावको लागि हो भने I am sorry. उनले आफ्ना साथीहरू मिल्नुपर्ने मिल्नका लागि संवादमै रहेको जानकारी गराएका छन्। हामी मिलेर जहाँसम्म मिल्ने र सँगै जाने सवाल छ। मैले कारागारबाट पनि भनेको थिएँ, म कारागारमा छु, मैले जे त्याग गर्नुपर्छ तयार छु। लामिछानेले भने, मेरो पार्टी बनाउनुहोस्, पार्टीले जे निर्णय गर्छ त्यही, मलाई पनि केही चाहिएको छैन। पार्टीमा कुरा गर्नुहोस्, कसैलाई चुनाव चिन्ह चाहिन्छ लैजानुहोस्, झन्डा चाहिन्छ लैजानुहोस्, पार्टी अफिस चाहिन्छ लैजानुहोस्, सिङ्गो पार्टी सभापति उपसभापति चाहिन्छ लैजानुहोस्, देश बन्नु पर्यो, व्यक्तिको कुरा ठुलो होइन उनले बताएका छन्। मिल्नुपर्ने जो जो हो त्यो अन्तिममा मिलेरै छान्नुपर्ने उनले दावी गरेका छन्। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले नारायणी नदीमा तल्लो तटीय क्षेत्रमा हुने कटान चितवन नवलपरासी क्षेत्रको समग्र विकासका लागि 225 मेगावाटको सप्त गण्डकी बहुउद्देश्य जलसायुक्त जलविद्युत आयोजना निर्माणको काम अगाडि बढाउनु पर्ने बताएका छन्। चितवन उद्योग वाणिज्य संघले आज नारायण घाटमा आयोजना गरेको कार्यक्रममा उनले धार्मिक रूपमा महत्त्वपूर्ण मानिने देवघाट क्षेत्रलाई नडुबाउने गरी सप्त गण्डकी जलविद्युत आयोजना बनाएर त्यसभन्दा माथिल्लो तटीय क्षेत्रमा भने बुढी गण्डकी तनहुँ जस्ता जलसायुक्त आयोजनाबाट लाभ लिनुपर्ने बताएका छन्। नदीबाट हुने कटान तथा डुबान दीर्घकालीन रूपमा नियन्त्रणका लागि माथिल्लो तटीय क्षेत्र जलसायुक्त आयोजना निर्माण गरी एकीकृत नदी बेसिन व्यवस्थापन योजना अगाडि बढाउनु पर्ने, नारायणी नदीमा सहायक नदीहरू सेती, बुढी गण्डकी, काली गण्डकीमा बन्ने जलसायुक्त आयोजनामा वर्षायामको पनि जम्मा गर्ने र हिउँदमा पनि नियन्त्रित पानी पाउने हुँदा बाढी नियन्त्रण गर्ने कृषि जलसाय मार्फत लाभ लिन सकिन्छ मन्त्री घिसिङले भनेका छन्। उनको निजी सचिवालयले जनाएको छ। उता नेपाली कम्युनिस्ट पार्टीका नेता नेकपाका नेता राजेन्द्र श्रेष्ठले काठमाडौँ जिल्ला र बागमती प्रदेश नेकपाको लाल किल्ला भएको दावी गरेका छन्। शनिबार नेकपाको एकता सदा सन्देश सभालाई सम्बोधन गर्दै श्रेष्ठले यस्तो दावी गरेका छन्। हामीले के देखेका छौँ भने यो 16वटा पालिकाको एकीकरण र ध्रुवीकरणले यो जनताद्वारा अनुमोदित भइसकेको छ। श्रेष्ठले भने यो उपस्थितिले बागमती प्रदेश अब किल्ला लाल किल्ला भइसकेको छ भन्ने प्रमाणित गरेको छ। यो काठमाडौँ जिल्ला लाल किल्ला भइसकेको छ। अब यहाँ नेकपा बाहेक अर्को कोही नजित्ने प्रमाणित भइसकेको उनले बताएका छन्। अहिले देशको राष्ट्रियता संकटमा भएको र वैकल्पिक शक्तिहरूले खेलिरहेको दावी गर्दै श्रेष्ठले आन्तरिक रूपमा पनि देशमा संकट रहेको बताएका छन्। यस्तो स्थितिमा फागुन 21 को निर्वाचन हामीले गलत गरे जनताले धेरै दुःख पाउनेछन्, किनभने यस पटकको एजेन्डा संविधान संशोधन पनि हो। यदि नेकपाले नजिते संविधान संशोधन गलत हुनेछ, श्रेष्ठले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई मान्छे मात्रै बन्न पाए पुग्ने बताएका छन्। धरोटीमा रिहा भएको चितवन आइपुगेका लामिछानेले भरतपुरमा कार्यकर्तालाई सम्बोधन गर्दै आफूलाई सांसद मन्त्री नचाहेको बताएका छन्। म मान्छे मात्रै भएछु भने पनि भ्रष्टाचारीको महललाई खरानो बनाउन पर्याप्त छ। सांसद मन्त्री बन्न त रोकुला, मान्छे बन्न त दिन्छौ होला नि। लामिछानेले भने मलाई अनागरिक बनायो, जबरजस्ती झुटा मुद्दा लगाएर संसदबाट निकाल्यो, तर जनताको मनबाट बाहिर निकाल्न सक्यौ सक्छौ भने जनताको मनबाट बाहिर निकाल्न म तयार छु। उनले आफूमाथि झुटा मुद्दा लगाउने सरकार अपदस्थ भएर हेलिकप्टर चढी भागेको बताएका छन्। अहिलेको सरकारले जेनजी आन्दोलनको एजेन्डालाई बोकेर गए जनताको समर्थन मिल्ने दावी समेत उनले गरेका छन्। अघिल्लो सरकारबाट म प्रति प्रतिशोध साध्यो, ढुक्क हुनु मबाट प्रतिशोधी राजनीति हुँदैन। जेनजीले जेका लागि बलिदानी दिएको थियो त्यसका लागि अडिग बन्यो भने अहिलेको सरकारलाई हामी सघाउँछौँ, रासपा शक्तिशाली बनेर खडा हुन्छ उनले बताएका छन्। लामिछानेले 23 गतेको दिन मान्छे मार्ने विरुद्ध जनता सडकमा निस्किएको बताए, तर त्यतिखेर सरकारमा रहनेहरूले 23 गतेको कुरा नगरी 24 गतेको मात्रै कुरा गरिरहेको बताएका छन्। उता प्रधानमन्त्री सुशीला कार्कीले आक्रोश र सपनालाई अब मतपत्रमा व्यक्त गर्नुहोस् जेनजी युवाहरूलाई आग्रह गर्नुभएको छ। जेनजी आन्दोलनपछि गत भदौ 27 गते बनेको सरकारको 100 दिन पुगेको अवसरमा प्रधानमन्त्रीले सम्बोधन गर्दै उहाँले जेनजी युवाहरूलाई सडकको आन्दोलनले प्रश्न उठाउने तर मतपत्रले समाधान दिने भन्दै नवनिर्वाचित केन्द्रित हुन आग्रह गरेका छन्। विशेष गरी हाम्रो जेनजी युवालाई भन्न चाहन्छु, तपाईँको आक्रोश सपनालाई अब मतपत्रमा व्यक्त गर्नुहोस्, प्रधानमन्त्री कार्कीले भन्नुभएको छ। सडकको आन्दोलनमा प्रश्न उठाउँछ तर मतपत्रले समाधान दिन्छ। तपाईको प्रत्येक भोटले सुरक्षा राज्यले गर्नेछ। उहाँले पदमा रहँदा र अवकाश भइसकेपछि पनि कतिपयले लिइरहेको अनाधिकृत र अवाञ्छित सुविधा कटौती गरेर जनताले तिरेको कर जोगाएको बताउनु भएको छ। मापदण्ड विपरीत खटिएका 500 सुरक्षाकर्मी र सवारी साधन फिर्ता गरी जनताको सेवामा परिचालित गरेको छ। अनावश्यक 38वटा कार्यालय खारेज गरिएको छ। 323वटा दरबन्दी कटौती गरेर राज्यको व्यवहार घटाइएको छ। प्रधानमन्त्री कार्कीले भन्नुभएको छ, रु 1 खर्ब 19 अर्ब बराबरको बजेट पुनः प्राथमिकरण गरी विकासको ठूला योजनामा स्थानान्तरण गरिएको छ। थलिएका व्यवसायका लागि एकीकृत व्यवसाय पुनरुत्थान योजना कार्यान्वयनमा ल्याइएको छ। हेलो सरकार मार्फत 50,000 भन्दा बढी गुनासा सम्बोधन गरिएको र काठमाडौँमा दैनिक 20 करोड लिटर मेलम्चीको पानी सुनिश्चित गरिएको छ भने राष्ट्रिय प्रसारण लाइनमा 101 मेगावाट विद्युत थपिएको प्रधानमन्त्रीको भनाइ रहेको छ। जेनजी आन्दोलनले हाम्रा सडकमा एउटा फरक कम्पन पैदा गरेको थियो। त्यो छटपटीलाई पनि केही हदसम्म महलम लगाउन सकिएको उहाँले बताउनु भएको छ।